क्यानले सन्दीपलाई 15 जनाभित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोजेपछि भिसा नलागेको खुलासा। क्यान र प्रधानमन्त्री प्रचण्डले गरे सन्दीपमाथि यति ठूलो घात। नेपाली क्रिकेटर सन्दीप लामिछाने आइसिसी टी–२० विश्वकप क्रिकेट खेल्न जान पाएनन्। अदालतमा उनी विरुद्धको मुद्दा विचाराधीन रहँदा नेपाली टोलीसँगै प्रक्रिया पनि सुरु गर्न पाएनन् भने अदालतबाट सफाई पाएपछि विगतको भिसा रद्द हुँदा नयाँ प्रक्रिया अनुसार अमेरिकी दूतावासबाट दुई पटक भिसाहरू रिजेक्ट भयो। लामिछाने जेठको 9 गते भिसाको लागि अन्तर्वार्ता दिन दूतावास पुगेका थिए। पहिलो पटक उनको भिसा रिजेक्ट भएपछि त्यसपछि चौतर्फी आलोचना भयो र 17 गते दोस्रो पटक अन्तर्वार्ताको लागि सन्दीपलाई बोलाइएको थियो। दोस्रो पटक पनि उनको भिसा स्वीकृति हुन सकेन। सन्दीप टी–२० विश्वकप खेल्न पाएनन्। सन्दीपको दोस्रो पटकको भिसा अस्वीकृति भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले एक विज्ञप्ति जारी गरेको थियो। क्रिकेट सङ्घका सचिव पारस खड्काद्वारा हस्ताक्षर भएको विज्ञप्तिमा भनिएको थियो, नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ साथै आइसिसीबाट आवश्यक हुँदा हुँदा समेत अमेरिकी दूतावासले राष्ट्रिय खेलाडी सन्दीपलाई भिसाको लागि अस्वीकार गरेको हो। यो बेहोरा जानकारी गराउन चाहन्छु भनेर विज्ञप्ति जारी गरेका थिए। अन्तर्राष्ट्रिय प्रचलनमा कूटनीतिक नोट एउटा मुलुकले अर्को मुलुकको व्यवहारलाई लिएर दिने उच्च तहको पत्र हो। सरकारले कूटनीतिक नोट दिँदा समेत किन दूतावासले भिसा दिन मानेन भन्ने प्रश्न यति बेला उब्जिएको छ। तर हामीले प्रधानमन्त्री कार्यालयबाट र परराष्ट्र मन्त्रालयबाट बुझ्दा पनि कूटनीतिक नोट जारी नभएको, औपचारिक तहबाट कुराकानी मात्रै भएको पुष्टि भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक तवरबाट कुरा गर्दा सकारात्मक सन्देश नपाएपछि कूटनीतिक नोट नै जारी नभएको बुझिएको छ। सन्दीपले उच्च अदालतबाट मात्रै मुद्दामा सफाई पाए र अझै सर्वोच्च अदालत पुग्न बाँकी रहेको भन्दै भिसा दिन अस्वीकार गरिएको कुराहरू पनि सार्वजनिक भएका थिए। यसैबीचमा क्यानले सन्दीपलाई विश्वकपको स्क्वाडमा अन्तिम 15मा गोप्य रूपमा समावेश गरेको कुरा पनि सार्वजनिक भएको थियो। पहिला नै 15 जना खेलाडी विश्वकपको लागि गइसकेको र सन्दीपलाई थप्दा एकजनालाई हटाउनु पर्ने थियो, तर सन्दीपको भिसा नलाग्दासम्म हटाउने खेलाडीलाई गोप्य राखिएको कुरा पनि बाहिर आएको थियो। यो कुरा गोप्य नै रहे पनि क्यानले सन्दीपलाई अन्तिम 15मा राखेर कुनै पनि प्रक्रिया अघि नबढाएको पनि पुष्टि भएको छ। स्रोतबाट प्राप्त पत्र अनुसार क्यानले सन्दीपको विषयमा आइसिसीबाट प्राप्त हुने 25 जना सदस्यीय सुविधा बाहेक सम्बन्धित सङ्घहरूले आफ्नै स्रोतबाट खर्च बेहोर्नुपर्ने गरी थप खेलाडी र अफिसियलहरू राष्ट्रिय टोलीमा समावेश गर्न पाउने प्रावधान अनुसार सङ्घबाट खर्च बेहोर्ने गरी आइसिसीको स्वीकृतिमा राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विश्वकप प्रतियोगिताको लागि राष्ट्रिय क्रिकेट टोलीमा समावेश गरिएको उल्लेख छ। यसबाट के प्रश्न छ भने क्यानले सन्दीपलाई 15 जनाभित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोजेपछि उनले भिसा नपाएको बुझिएको छ। दूतावासले पहिला नै 15 जना खेलाडी र 10 जना अफिसियल गरेर 25 जनालाई भिसा दिइसकेको अवस्थामा फेरि सन्दीपलाई किन भिसा दिने भन्ने कुराको औचित्य क्यानले पुष्टि गर्न नसकेपछि उनले भिसा नपाएको कुरा प्रष्ट भएको हो। यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला। नेपाली क्रिकेटर सन्दीप लामिछाने आइसिसी टी–२० विश्वकप क्रिकेट खेल्न जान पाएनन्। अदालतमा उनको मुद्दा विचाराधीन रहँदा नेपाली क्रिकेट टोलीसँगै प्रक्रिया सुरु नै गर्न पाएनन् भन्ने अदालतबाट सफाई पाएपछि विगतको भिसा रद्द हुँदा नयाँ प्रक्रिया अनुसार अमेरिकी दूतावासबाट दुई पटक भिसा रिजेक्ट भयो। क्रिकेटर सन्दीप लामिछाने आइसिसी टी–२० विश्वकप खेल्न जान पाएका छैनन्। अदालतमा उनी विरुद्धको मुद्दा विचाराधीन रहँदा नेपाली टोलीसँगै प्रक्रिया सुरु नै गर्न पाएनन् भन्ने अदालतबाट सफाई पाएपछि विगतको भिसा रद्द हुँदा नयाँ भिसा प्रक्रिया पनि दुई पटक रिजेक्ट भएको छ। लामिछानेले जेठको 9 गते भिसाको लागि अन्तर्वार्ता दिन दूतावास पुगेका थिए। पहिलो पटक उनको भिसा रिजेक्ट भएको थियो। त्यसपछि चौतर्फी आलोचना भएपछि 17 गते दोस्रो पटक अन्तर्वार्ताको लागि सन्दीपलाई बोलाइएको थियो। दोस्रो पटक पनि उनको भिसा अस्वीकृति हुँदा अन्तत सन्दीप टी–२० विश्वकप खेल्न जान पाएका छैनन्। सन्दीपको दोस्रो पटकको भिसा पनि अस्वीकृत भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले एक विज्ञप्ति जारी गरेको थियो। सङ्घका सचिव पारस खड्काद्वारा हस्ताक्षर रहित विज्ञप्तिमा भनिएको थियो, नेपाल राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घका साथै आइसिसीबाट आवश्यक हुँदा हुँदा समेत अमेरिकी दूतावासले राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विश्वकप खेल्नको लागि यात्रा अनुमति भिसा दिन असमर्थता जनाएको बेहोरा जानकारी गराउन चाहन्छौँ भनेर उनले विज्ञप्ति जारी गरेका थिए। क्यानले उक्त विज्ञप्ति जेठको 17 गते प्रकाशित गरेको थियो। अन्तर्राष्ट्रिय प्रचलनमा कूटनीतिक नोट एउटा मुलुकले अर्को मुलुकको व्यवहारलाई लिएर दिने उच्च तहको पत्र हो। सरकारले कूटनीतिक नोट दिँदा समेत किन दूतावासले भिसा दिन मानेन भन्ने प्रश्न यति बेला उब्जिएको छ। तर हामीले प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयमा बुझ्दा कूटनीतिक नोट जारी नभएको औपचारिक तहबाट कुराकानी मात्रै भएको स्रोतले पुष्टि गरेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक तवरबाट कुरा गर्दा सकारात्मक सन्देश नपाएपछि कूटनीतिक नोट नै जारी नभएको बुझिएको छ। उच्च अदालतबाट मात्रै मुद्दामा सफाई पाएको र अझै सर्वोच्च अदालत पुग्न बाँकी रहेको भन्दै भिसा दिन अस्वीकार गरिएको कुराहरू पनि सार्वजनिक भएका छन्। यसैबीचमा क्यानले सन्दीपलाई विश्वकपको स्क्वाडमा अन्तिम 15मा गोप्य रूपमा समावेश गरेको कुरा पनि सार्वजनिक भएको छ। पहिला नै विश्वकपको लागि 15 जना खेलाडी विश्वकपको लागि गइसकेको र सन्दीपलाई थप्दा एकजनालाई हटाउनु पर्ने थियो, तर सन्दीपको भिसा नलाग्दासम्म हटाउने खेलाडी गोप्य राखिएको कुरा बताइएको थियो। यो कुरा गोप्य नै रहे पनि क्यानले सन्दीपलाई अन्तिम 15मा राखेर कुनै पनि प्रक्रिया अघि नबढाएको पुष्टि भएको छ। स्रोतबाट प्राप्त अनुसार क्यानले सन्दीपको भिसामा आइसिसीबाट प्राप्त हुने 25 सदस्यीय सुविधा बाहेक सम्बन्धित सङ्घहरूले आफ्नै स्रोतबाट खर्च बेहोर्नु पर्ने गरी थप खेलाडी र पिसिएलहरू पनि राष्ट्रिय टोलीमा समावेश गर्न पाउने प्रावधान अनुसार सङ्घबाट खर्च बेहोर्ने गरी आइसिसीको स्वीकृतिमा राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विश्वकप क्रिकेट प्रतियोगिताको लागि राष्ट्रिय क्रिकेट टोलीमा समावेश गरिएको उल्लेख छ। यसबाट के प्रश्न हुन्छ भने क्यानले सन्दीपलाई 15 जनाभित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोज्दा भिसा नलागेको बुझिएको छ। दूतावासले पहिला नै 15 जना खेलाडी र 10 जना अफिसियल गरेर 25 जनालाई भिसा दिइसकेको अवस्थामा फेरि सन्दीपलाई किन भिसा दिने भन्ने कुराको औचित्य क्यानले पुष्टि गर्न नसकेको पनि प्रश्न भएको छ। यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला।